हामी ज्यान दिएर सपोर्ट गर्छौँ, किन भन्दाखेरि फेरि अर्को हर्क साम्पाङ जन्मिँदैन।
जन्मिँदैन।
हामीले सहयोग गरेनौँ भने यो भूमी माताको हामीलाई श्राप लाग्छ। हर्क साम्पाङ त 100%, अरू पार्टीको त कुरै छैन। म हर्क साम्पाङलाई यति हो ज्यान दिने हो, किन भन्दाखेरि ज्यान लडेर दिने होइन, श्रम गरेर।
यहाँलाई। हजुर,
हर्क साम्पाङले अहिलेसम्म बोलाउनु भएको पनि होइन, आइजाइ भन्नुभएको पनि होइन। उहाँको काम देखेर अहिले सबै हरेक घरमा हर्क Sampang छ,
Hello, hello, check.
त्यहाँका स्थानीयवासीहरू के भन्नुहुन्छ, कस्तो उत्साह छ? अब चुनाव नजिकै आउँदैछ, माटो चिन्ह लिएर गाउँ गाउँमा हल्ला छ, खोटाङमा श्रम संस्कृति पार्टीलाई जिताउने सल्लाह छ, होइन त?
एकदम 100% 100।
100%। के कुराहरू त हर्क साम्पाङले विशेष गर्नुभएको कुरा, जस्तो भ्रष्टाचारको कुराहरू भए, भ्रष्टाचार नगर्ने भन्ने कुराहरू भए, होइन, माटोको कसम।
हर्क साम्पाङ जतिको मान्छे आयो भने म मेरो कान काटेर फाल्छु त्यो चाहिँ। नमस्कार हजुर,
यहाँको परिचय दिनु न।
मेरो नाम मणिराज राई, केपिलासगढी 2, खारतम्चा, मामातिम।
ए, आज श्रम संस्कृति पार्टीको खोटाङ जिल्लाको विस्तार हुन्छ, बृहत आमसभा हुँदैछ यहाँनिर, होइन?
एकदम ठुलो हुनेवाला छ, किनभने समर्थकहरू एकदम धेरै माथि हाम्रो र्याली हुने ठाउँमा आइसक्नु भएको छ। सम्पूर्ण दसैँवटा पालिकाबाट हामीले हाम्रो काठमाडौँ सम्पर्क मञ्चसँग सहकार्य गरेर यहाँ हामीले हाम्रो समर्थकहरूलाई चाहिँ ल्याइसकेका छौँ। उहाँहरू पनि आइसक्नु भएको छ।
हजुर, अब आज पार्टी प्रवेश काम पनि कार्यक्रम पनि रहेको छ, होइन?
हजुर, एकदम पार्टी प्रवेशमा चाहिँ धेरै मान्छेको जनचासो भएको कारणले श्रमशक्ति पार्टीमा आज धेरै मान्छेको पार्टी प्रवेश हुनेवाला छ।
हजुर, यसरी अब पुराना पुराना पार्टीहरू भनौँ न, जो त अब आबद्ध रहनु भएको थियो होला नेपाली काङ्ग्रेसमा, एमालेमा, माओवादीमा लगायतका समाजवादी, राष्ट्रमा, यी सबै दलहरूलाई त्यागेर मान्छेहरू चाहिँ श्रम संस्कृति पार्टीलाई रोचिरहेका छन् नि, होइन, गाउँ गाउँमा।
हजुर हजुर हजुर, एकदम।
किन यस्तो होला, तपाईँलाई के लाग्छ?
यो चाहिँ विशेष अब हाम्रो हर्क साम्पाङको जुन उहाँ धरानमा मेयर हुनुभयो, मेयर पश्चात उहाँले 4 वर्षको अवधिभित्र जति कामहरू गर्नुभयो त्यो पनि नगरपालिकाको बजेट बिना श्रमदाताहरूलाई सहकार्य गरेर र अर्को दुई प्रकारको श्रमदाताहरू हुनुहुन्छ, एउटा आर्थिक श्रमदाता, अर्को चाहिँ अब काम गरेर गर्ने श्रमदाता।
Hello, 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 check, check, hello, hello, check, check, hello, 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 check, check, hello, hello, check, check,
उहाँहरूलाई जोडेर उहाँले अरबौँको सम्पत्ति जोडिदिनु भएको छ Dharan उप महानगरपालिकालाई। त्यसैले उहाँले ठुलो उहाँको काम देखेर अहिले सबै हरेक घरमा हर्क Sampang छ।
hello, hello, check,
किनभने
हरेक घरमा।
check, mic check, hello, hello, hello,
हजुर हरेक घरमा, किनभने हामी गाउँमा बस्ने मान्छे हो, हामी डुलिराख्छौँ। अब विशेष अहिले हर्क साम्पाङको भिडियो हेर्ने, उहाँको कामहरूलाई हेरिराख्ने जनताहरू होइन, अब युवाहरूको काम चाहिँ के हो भन्दाखेरि आफ्नो घर परिवारलाई कन्भिन्स गर्ने होइन।
hello, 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 check, check, mic check, hello, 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 check, check, hello, hello,
हर्क साम्पाङभन्दा अरू विकल्प नभएको कारणले होइन, अरू पार्टीहरूले 30-40 वर्षदेखि अहिलेसम्म केही पनि गरेको नगरेको अवस्थामा हर्क साम्पाङले गर्नुभएको यो 4 वर्षभित्रको कामलाई चाहिँ हेरेर मान्छे एकदम आकर्षित हुनुहुन्छ होइन।
hello, hello, check, check, hello, check, check, mic check, hello, hello, hello,
हाम्रो श्रमशक्ति पार्टी त भर्खर दर्ता भएको, त्योभन्दा अगाडिदेखि नै हर्क साम्पाङको क्रेज भएको कारणले, हाम्रो party अध्यक्षको क्रेज भएको कारणले उहाँहरू एकदम खुसीको साथ अब यहाँ आउने मात्रै होइन होइन, हरेक घर घरमा बस्ने मान्छेहरू यहाँ आज र्यालीमै नआउने मान्छे पनि
hello, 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 यसमा त hello, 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 check, check, hello, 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 check, check, mic check, hello, hello, hello,
Harka साम्पाङको समर्थक हुनुहुन्छ।
हजुर,
check, check.
भाइ हेलो हेलो नबजाउनु न यता।
केपिलास गढी भन्नुभयो तपाईँहरू, होइन? केपिलास गढी भन्दै हुनुहुन्थ्यो। केपिलास गढीमा चाहिँ के छ त, गाउँ गाउँमा घर घरमा के छ त श्रम संस्कृति पार्टीबारे त्यहाँका स्थानीयवासीहरू के भन्नुहुन्छ, कस्तो उत्साह छ? अब चुनाव नजिकै आउँदैछ, माटो चिन्ह लिएर, अञ्जलीमा रहेको माटो चिन्ह लिएर श्रम संस्कृति पार्टी उपस्थित हुँदैछ घर दैलोमा, के छ त्यहाँको स्थानीयहरू के भन्नुहुन्छ
हजुर, अब विशेष केपिलासमा चाहिँ के हुन्छ भन्दाखेरि अरू पार्टीको नेता बाहेक सबै जनता चाहिँ श्रम पार्टीमा अब हर्क साम्पाङको समर्थक हो सबैजना।
सबैजना?
किनभने एक दुईजना अब मान्छे नेगेटिभ सोचको पनि हुन्छ, विकास मन नपराउनेहरू होइन।
हजुर,
अब विकास मन नपराउने मान्छेहरू चाहिँ त्यतै रहनुहुन्छ, तर रहेको त्यो परिवारको मान्छेले पनि हर्क साम्पाङलाई चाहिँ भोट दिन्छ है, यो चाहिँ मेरो ग्यारेन्टी हो
पार्टीभित्रको मान्छेहरूले पनि खुलेर आउनु चाहिँ भएको छैन होला, त्यही पनि मत चाहिँ परिवर्तन गर्नुहुन्छ भन्ने खोज्नु भएको।
है। यस्तो छ, हामी कनेक्टमा छौँ। म पनि श्रमशक्ति पार्टीमा श्रमदाताको रूपमा काम गरिरहेको छु। मलाई अधिकांश मेसेजहरू आइरहेको छ होइन, अब मैले यहाँनिर अहिले हामीले 9 श्रमदान भयो आजको सहित होइन।
हजुर हजुर
यो 9 श्रमदानमा आर्थिक सहयोग गर्नुहुने अनि श्रमदानको हिसाबमा सहयोग गर्नुहुने र अर्को कुरा चाहिँ के हो भन्दाखेरि ल है गर्नुपर्छ है भन्ने चाहिँ हरेक घरमा छन् होइन। अब अहिले जुन पार्टीकै मान्छे भन्नाले पनि अब एउटा पदधारण बसेको र गरेर बस्नु भएको साथीभाइहरू चाहिँ अलिकति मौन हुनुहुन्छ। त्यसबाहेक उपरान्त सबै मान्छेहरू सबै जनताहरू चाहिँ एकदम हर्क साम्पाङको क्रेज देखेर काम देखेर होइन। अब क्रेज त के भनौँ, कामको आधारमा क्रेज भएको हो।
हजुर, जुन तपाईँले बोल्दै हुनुहुन्थ्यो भन्न खोज्नु भएको चाहिँ हर्क साम्पाङले निकालेको श्रम अभियान होइन, श्रम अभियानबाट प्रेरित भएर सबैभन्दा ठुलो कुरा।
हजुर, श्रम अभियान सबैभन्दा ठुलो कुरा। पहिला मेरै कुरा बताउँ न, म योभन्दा पहिला कुनै पार्टीमा थिइनँ होइन, किनभने म चाहिँ पहिल्यैदेखि साक्षर व्यक्ति मान्थेँ, त्यही भएर यो पुरानो पार्टीहरूले केही गर्दैन भन्ने मलाई लाग्थ्यो, त्यही भएर म अहिलेसम्म पार्टीमा थिइनँ।
हजुर हजुर
मेरो मताधिकार प्रयोग गरेँ, त्यो अलग ठाउँमा छ होइन। त्यही भएर यसपालि चाहिँ म खुलेर एकदम कमिटमेन्ट छ, यो मनमा यति धेरै कमिटमेन्ट छ, यति राम्रो काम गर्दै गर्दाखेरि हामीले सहयोग गरेनौँ भने यो भूमि माताको हामीलाई श्राप लाग्छ। त्यसपछि फेरि अब हामीले गर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङले गरेको अभियानलाई सपोर्ट गरिएन भने फेरि अर्कोचोटि अर्को हर्क साम्पाङ जन्मिँदैन। यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा हो होइन। अब सपोर्टर भनेर यो भन्नुहुन्छ होला होइन देख्ने मान्छेहरूले, किनभने नेगेटिभ कमेन्ट पनि छ नि त हाम्रो भिडियो, फोटो भिडियो हाम्रो श्रमदानतिर, तर त्यत्रो धेरै त छैन।
हजुर हजुर, छ।
त्यही भएको कारणले अब हामीले यो चाहिँ एकदम दिल अनि ज्यान आफूले सक्ने आर्थिक सबै कुरा गरेर हामी लागिरहेको छौँ। त्यही भएर
हजुर, तपाईँ कुराकानीको क्रममा अलिक भावुक भावुक पनि हुनुभयो होइन।
भावुक चाहिँ किन भन्दाखेरि हामीले देशलाई नचिन्ने हो भने हामी यो देश गुमाउन सक्छौँ। अन्तिम विकल्प चाहिँ यो हो। किन भन्दाखेरि अब नेताहरू हेर्नु न, नेताहरूसँग न नैतिकता छ होइन, न विकास गर्ने उहाँहरूको विचारधारा छ, न एउटा हुन्छ नि मिसन भिजन छ। मिसन भिजन त कसैसँग छैन नि त अहिलेको नेताहरूसँग त। त्यही भएर हामीले हर्क साम्पाङले गरेको विचारधारा मिसन भिजनमा हामीले काम गरेनौँ भने फेरि यो देशलाई बचाउनु गाह्रो हुन्छ। त्यही भएर म खुलेर लागेको छु होइन।
अब तपाईँको सुरु पार्टीमा लागेको सुरु पनि यही हो, अन्तिम पनि यही हो, 100%।
अन्तिम पनि यही हो। किन
भोलि पछि फेरि तपाईँ फेरि पार्टी परिवर्तन गरेर अरूतिर लाग्नुभयो भने फेरि तपाईँको फेरि चाहिँ तपाईँलाई फेरि समाजले हेर्ने होइन दृष्टिकोण होइन, आफन्त नरनातादेखि लिएर त्यो दृष्टिकोण त फेरि फरक आउला नि, फेरि अलिक सोचेर भन्नु होला।
त्यो चाहिँ म भन्छु है, never happen again and again.
Again and again never.
त्यो चाहिँ कहिले हुँदैन।
हिन्दीमा भन्नुपर्दाखेरि गधी पे दिल लगी त परी क्या चिज है भन्छ नि, ठ्याक्कै त्यही हो।
किन? त्यही हो, ठ्याक्कै त्यही हो। किन भन्दाखेरि यतिको मान्छे फेरि आउँदैन क्या, त्यो तपाईँले पनि बुझ्नुपर्छ होइन, अरू पत्रकारहरूले पनि भोलि सोध्नुहुन्छ होला।
हजुर हजुर हजुर,
हर्क साम्पाङ जतिको मान्छे आयो भने म मेरो कान काटेर फाल्छु त्यो चाहिँ। किनभने हर्क साम्पाङ अब हाम्रो
के के कुराहरू त हर्क साम्पाङले विशेष गर्नुभएको कुरा, जस्तो भ्रष्टाचारको कुराहरू भए, भ्रष्टाचार नगर्ने भन्ने कुराहरू भए होइन, माटोको कसम भए, देशै छोड्छु नागरिकता त्याग्छु भन्ने कुराहरू भए, श्रम अभियानका कुराहरू भए, के कुराले तपाईँलाई चाहिँ बढी टच गरिरहेको छ?
यस्तो हो, ती कुराहरू चाहिँ पछिको कुराहरू हुन् होइन।
हजुर हजुर हजुर
तर उहाँले अहिलेसम्म धरान उपमहानगरपालिकाले गरेको काम सबैभन्दा इम्पोर्टेन्ट हो क्या।
हजुर,
त्यो जति छ नि पार्कको कुरा भयो, पानी ल्याउनु भएको कुरा भयो होइन।
श्रम संस्कृति पार्कको कुरा भए होइन, खानेपानी ल्याएको कुरा भयो। हजुर
पहिला पहिला सुरु सुरुमा होइन त्यो कोकाको पानीहरू जुमाउँदै जुमाउँदै हामीले हेर्दै हेर्दै आयौँ नि त।
हजुर हजुर,
त्यो हेर्दै हेर्दै आउँदाखेरि पछि यता के भयो भन्नुहुन्छ भने त्यो कुन खोलाको एकपटक
पकुवा
कोका खोला होइन, लामो यता लिएको चाहिँ पानी लिएको ठाउँ कोका,
पानी ल्याएको ठाउँ, पानी ल्याएको ठाउँ कोका। हजुर, कोकाबाटै दुई टेप ल्याएको छ, फर्स्ट प्रोजेक्ट सेकेन्ड प्रोजेक्ट।
कोकाको पानी हो।
हजुर हजुर
कोकाको पानी चाहिँ हेर्नुहोस् है, म अलिक बोल्नु अड्केँ।
हजुर
कोकाको पानी चाहिँ हेर्नुहोस् है, त्यो ब्रिटिसले पनि ल्याउनु नसकेको, आँट्नु नसकेको कुराहरू होइन त्यो ल्याउनु भयो। त्यस पछाडि उहाँले गर्नुभएको एउटा श्रमको लहर बनाउनु भयो क्या, श्रमको लहर बनाउनु भयो।
हजुर,
अहिले यहाँको सहसंयोजक नै म हो श्रमदानको चाहिँ, किनभने मलाई हर्क साम्पाङले अहिलेसम्म बोलाउनु भएको पनि होइन, आइजाइ भन्नुभएको पनि होइन, होइन।
ए ए
एक तरिकाले भन्दाखेरि मेरो त्यति
उहाँले त ए मतलबै छैन, आयो नआयो नआयो त्यही भन्नुहुन्छ होइन, भोट दिए दिनु नदिए नदिनु, देशलाई बुझ्नुहुन्छ भने भोट दिनु, बुझ्नुहुन्न भने भोट नदिनु, तपाईँले हर्क साम्पाङलाई भोट दिने होइन भनेर सिधै भन्नुहुन्छ होइन।
उहाँ मेयर भइसकेपछि हामी बोलेको एकचोटि भेट भएको एकचोटि हो।
ए भनेपछि गाउँ गाउँमा हल्ला छ, खोटाङमा श्रम संस्कृति पार्टीलाई जिताउने सल्लाह छ होइन त?
ए एकदम 100% त्यो
100%। फेरि अन्तिम, हजुर अन्तिम अन्तिममा छौँ होइन, केही कुरा राख्न चाहनुहुन्छ राख्नु न, अन्तिम अन्तिममा छौँ हामी।
हुन्छ। त्यो चाहिँ श्रम शक्ति पार्टी चाहिँ किन जित्छ भन्नुहुन्छ नि यहाँनिर। म गाउँघरमा घाँस दाउरा गर्ने मान्छे हो है, एक्ज्याक्टली भन्दाखेरि मैले अहिले गरिराखेको कामहरू।
हजुर हजुर
अब म जस्तै काम गर्ने होइन, भारी बोक्ने, घाँस काट्ने, दाउरा काट्ने साथीहरूसँग धेरै भेट्छौँ क्या हामी।
हजुर
त्यो भेट्दाखेरि होइन उहाँहरू पार्टीको मान्छे होइन, हर्क साम्पाङलाई त हामी जसले पनि जसरी पनि दिन्छौँ भन्नुहुन्छ होइन। त्यही हो खुसीको कुरा। किनभने अब बिहे कार्य, बिहे बटुलो विभिन्न निम्तोमा गइन्छ होइन, हर्क साम्पाङ त 100%, अरू पार्टीको त कुरै छैन। त्यो एक दुईजनाले होइन पार्टीको मान्छेहरूले अलिकति कुरा गर्नुहुन्छ होइन, त्यस्तोसँग पनि हामी कुरा त गरि नै हाल्छौँ, किनभने हामीलाई सजिलो छ।
हजुर
सजिलो किन छ भन्दाखेरि हर्क साम्पाङले गरेर देखाउनु भएको छ, फेरि गर्नेवाला हुनुहुन्छ होइन। त्यो चाहिँ फेरि हर्क साम्पाङले सपोर्ट गर्ने चाहिँ हामी हो होइन, हामी ज्यान दिएर सपोर्ट गर्छौँ। किन भन्दाखेरि फेरि अर्को हर्क साम्पाङ जन्मिँदैन, त्यति नै हो मेरो भनाइ।
जन्मिँदैन, अलिक ढिलो पनि जन्मियो होइन,
अलिकति ढिलो चाहिँ हो, तर ढिलो नमानौँ, सबै कुराको समय भनेको चाहिँ ठिक समयमा आउँछ।
अगाडि जन्मिनु पर्ने थियो।
अब हामी 30 वर्ष 25 वर्षको हुँदा भएको भने मान्छेले पताउँदैन पनि थियो होला होइन, काम पनि अलिक मेच्योरै हुन्थ्यो।
त्यो पनि छ। हजुर
अब यो लास्टमा यो चाहिँ नहाल्नुहोस्, हर्क साम्पाङ मेरो क्लासमेट हो कि।
ए होइन, यो झन् जान्छ, म पनि हो नि डिपोर्टमा सँगै पढेको, हर्क साम्पाङ र म 9 कक्षामा सँगै पढेको हो।
ए तपाईँ डिपोर्टमा, यता हामी देखि धन्यवाद।
मेरो नाम विज्ञान राई हो होइन, सोध्नु होला होइन, सँगै पढेको। ल ठिकै छ, यो हाम्रो इन्फर्मल कुरा पनि हो, यो त जान्छ नै जान्छ। र यति बेलासम्म तपाईँ व्यस्त हुनुहुन्थ्यो, त्यही पनि समय दिनुभयो, धेरै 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 धन्यवाद यहाँलाई।
हजुर, म हर्क साम्पाङलाई यति हो ज्यान दिने हो, किन भन्दाखेरि ज्यान लडेर दिने होइन, श्रम गरेर।
हजुर, श्रम गरेर
उहाँको हरेक अभियानमा मैले यस्तो साथ दिन्छु भन्ने कुरो छ होइन, मैले सोचेको छु, that is my commitment.
Of course 100%।
त्यो चाहिँ एकदम, किन भन्दाखेरि म विदेशमा बसेर काम गरिरहन सक्थेँ के, तर नेपाल आएर केही गर्छु भनेर आएको मान्छे।
हजुर, तपाईँलाई भनौँ कुराकानीकै क्रममा म पनि हङकङ छाडेर आएको हो नि, बुझ्नुभयो?
हजुर, म
5 वर्ष बसेर 2 वर्ष हो हङकङ छाडेर आएको नि। धेरै कुराहरू छन् यी, ठिकै छ। अब यो हाम्रो अलिकति सेयर पनि गरौँ होइन, अब पछि भेट्नु हाम्रो कुराकानी गरौँ ल, अहिले व्यस्त पनि छौँ होइन।
हस् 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 म पनि कोरिया बसेर आएको, म फेरि नफर्केको,
म पनि नफर्किने नै हो म त।
म पनि नफर्किने, किनभने हस्।
ल हस्, धन्यवाद यहाँलाई। अन्तिममा परिचय खुलाइदिनु फेरि एकपल्ट।
हजुर, मणिराज राई, केपिलास गढी गाउँपालिका 2 होइन। अरू त के छ, त्यति नै हो।
हस् हस्, धन्यवाद। हस् हस् हस्।
हस्, धन्यवाद। मलाई।